आज त एकदम स्पेशल डे हो त नि, त्यसो भए गरौँ ल त नि गाइज, हाम्रो 260 डेको मिनी ब्लगको सुरुवात भइरहेको छ। यसरी बिहान बिहान हाम्रो नयाँ पसलमा पूजापाठ भइरह, मम्मीले आएर यताउति सबै पूजाहरू गरिदिरहनु भयो। त्यो लागि बिहान 7 बजे उठेर नुहाइ धुवाइ गरेर पसलमा आएको। त्यसपछि ब्याक टु घर पनि एकछिन आए। आएपछि हाम्रो क्युट बाबु आएर छन् पाहुना हाम्रो घरमा, एकछिन परेसान पारी। त्यसपछि गाउँघरतिर आन्टीलाई आमाहरूलाई लड्डु खुवाएर नयाँ पसलको ओपनिङ भनेर सबैले आशीर्वादहरू दिँदैछन् मलाई। त्यसपछि फेरि पसल आए। आउँदै बित्तिकै एकजना भाइहरूले कुनै के के गिफ्ट ऱ्याप गराउन आएको थियो, जुन गरेर भाइहरूले ह्याप्पी कस्टमर बनाउँदै पठाए। त्यसपछि हाम्रो एकजना बहिनी आएको थिइन् फ्रेम बनाउन, जुनलाई फ्रेम बनाएर प्लस लड्डु खाएर पठाए। म त आज एकदम बिजी हुनतिर लागेँ, केमा ब्याक पेपरहरू काट्दै फ्रेममा लाग्ने, त्यसपछि फ्रेमहरू काट्दै, त्यसपछि त्यसलाई जोड्दै एकदम बिजी बिजी दिनभरि काम गरेको गरे गरेको गरे बिजी। हाम्रा दाईहरू पनि आइरहेको थियो थुप्रै लड्डुहरू खान। हाम्रो एकजना अझै दाई आउनुभयो। त्यसपछि फेरि कामकाजतिर लागे, काम गर्दै थाक्दै फेरि उठ्दै कामकाज गर्दै फेरि थाक्दै। यही बिचमा हाम्रो सब्सक्राइबर भाइ बहिनीहरू बसदेखि म्याक्स शर्मा दाई चिच्याउँदै गयो। अनि एकजना अझै हाम्रो भिडियो हेर्ने बहिनी यो फ्रेम बनाउन आएको थिइन्, जुन रेडी पारिदियो, अहिले एकछिन लिन आउँछ। त्यसपछि फेरि नि एकजना बहिनी आएको थिइन् लाइटनिङ फ्रेम बनाउन यो वाला, जुन बनाएर दिए। त्यसपछि जुन फ्रेम बनाएर राखिदियो त्यही बहिनी लिन आइन्, जुन लिएर जाइन्। हाम्रो यस्तो क्युट बहिनी कति राम्रो स्माइल गर्छिन् के। अनि आज हाम्रो फ्रेम फ्याक्ट्रीको ओपनिङ डे एकदम दामी भयो, सोचे भन्दा नि राम्रो भयो, नसोचेका पसलहरू आउनुभयो, प्लस लड्डु खानपिन एकदम धेरै भयो, भाइहरू आए, एकदम खुसी लाग्यो। अनि हाम्रो न्यू पसल अगाडि भाइहरू फुटबल खेलिरहेको थियो, जुनमा पनि पास पास यसो खेलिदिए, खेले जस्तो गरेँ। त्यसपछि हाम्रो साथीहरू आए, जुनलाई लड्डु खुवाए। त्यसपछि एकजना हाम्रो क्युट बहिनी आयो, तिनलाई पनि लड्डु खुवाए। अनि आज एकदम धेरै थाक्दै mini vlog over guys, bye bye. एकदम थाकिसक्यो, कति बेला गएर सुतम भन्ने भइरह।